जय मसीह, म जेम्स तामाङ तपाईँको अगाडि उपस्थित भएको छु परमेश्वरको वचन लिएर। यो वचनले म तपाईँलाई उत्साह दिन चाहन्छु र साथै परमेश्वरले दिन चाहनुभएको स्वस्थता तपाईँको जीवनमा प्रकट भएको होस् भन्ने पनि म चाहन्छु। दुईवटा घोषणा जसले तपाईँलाई हरेक किसिमको रोगहरूबाट चङ्गाई दिनेछ, छुटकारा दिनेछ। सुरुवातमा तपाईँले यो सत्यता थाहा पाउनु भएको होस् भन्ने म चाहन्छु कि तपाईँ स्वस्थ भएर जिउनु परमेश्वरको इच्छा हो। तपाईँको इच्छा भए मलाई निको पारिदिनुहोस्, अथवा तपाईँको इच्छा भए यो भाइलाई अथवा यो बहिनीलाई निको पारिदिनुहोस्। यो प्रकारको प्रार्थना एकदम खतरनाक, गलत, अबाइबलीय र धार्मिक प्रार्थना हो। किनकि हामी निको हुनु, हामी स्वस्थ हुनु यो परमेश्वरको इच्छा हो। हामी स्वस्थ भएर जिउन सकौँ भनेर, हामी लामो आयु प्राप्त गर्न सकौँ भनेर, दीर्घायु जीवन हामीले प्राप्त गर्न सकौँ भनेर येशूले दाम चुकाइसक्नु भएको छ। येशूले आफ्नो शरीरमा कोर्राको चोट खानुभयो। येशूले आफ्नो शरीरमा हाम्रो दुर्बलता र रोगहरू उठाउनुभयो। किन? हामी स्वस्थ भएर जिउन सकौँ भनेर। तपाईँले येशूको सेवकाईलाई अध्ययन गर्नुभयो भने बाइबलमा तपाईँले यो पाउनुहुन्छ, येशूले मानिसहरूलाई निको पार्नुभएको छ। हरेक किसिमको मानिसहरूलाई उहाँले निको पार्नुभएको छ। उहाँ जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ उहाँले रोगी बिरामीहरूलाई छुनुभएको छ अनि निको पार्नुभएको छ। इभन तपाईँले पाउनुहुन्छ मत्ती 8 अध्यायमा एकजना कुष्ठ रोगीले तपाईँको इच्छा भए तपाईँले मलाई निको पार्न सक्नुहुन्छ भनेर उहाँको शक्तिमा चाहिँ कन्फिडेन्ट भएर, उहाँको इच्छामा चाहिँ अलिकति कन्फ्युज भएर प्रश्न गर्दाखेरि प्रभु येशूले त्यो कुष्ठरोगीलाई हातले छुनु भएर म इच्छा गर्छु तिमी निको भइजाऊ भनेर त्यो कुष्ठरोगीलाई निको पार्नुभएको घटना पनि तपाईँले वचनमा पाउनुहुन्छ। कन्फ्युज नहुनुहोस्, तपाईँलाई स्वस्थ जीवन दिनु उहाँको इच्छा हो। अनि तपाईँ स्वस्थ भएर दीर्घायु जीवन, लामो आयु, सन्तुष्टिमा, शान्तिमा, आशिषमा जिउनु यो परमेश्वरको इच्छा हो। ख्रिस्ट येशूद्वारा भएर आज परमेश्वरलाई हामीले हाम्रो पिताको रूपमा पाएका छौँ। उहाँ हाम्रो पिता हुनुहुन्छ अनि हामी उहाँको सन्तान भएका छौँ। सुन्नुहोस्, उहाँ हाम्रो भलाइ चाहनुहुन्छ, किनकि उहाँ हामीलाई औधी प्रेम गर्नुहुन्छ। तपाईँ रोगमा जिउनुहोस् भन्ने उहाँ चाहनुहुन्न। तपाईँ एकदमै थलथलिएर, होइन, डाक्टरले दिएको त्यो गलत रिपोर्ट बोकेर, आफ्नो शरीरमा घाउ चोट बिमार दुखाइ बोकेर एकदम लाचार जिन्दगी जिउँ भन्ने उहाँ 1% पनि चाहनुहुन्न। उहाँले आफ्नो पुत्र येशूलाई पठाउनु भएको छ। येशूले दाम चुकाउनु भएको छ। दुईवटा घोषणा म तपाईँलाई सिकाउन चाहन्छु, जुन घोषणाले तपाईँलाई हरेक किसिमको रोगबाट निको पार्नेछ। सुरुमा यो कुरा तपाईँले बुझ्नुपर्छ, घोषणामा ठुलो शक्ति छ। प्रभु येशूले घोषणा गर्नुभयो, मरेको 4 दिन भएको लाजरस जीवित भएको छ। प्रभु येशूले घोषणा गर्नुभयो, अन्जिरको रुख सुकेको छ। प्रभु येशूले घोषणा गर्नुभयो, रोगी बिमारीहरू निको भएको छ। 12 वर्षदेखि रगत बग्ने रोग भएकी त्यो स्त्रीले जसै चङ्गाई घोषणा गरी ऊ निको भएको छ। मैले येशूको वस्त्र मात्रै छोएँ भने पनि म निको हुन्छु भनेर गएर येशूको वस्त्र छुने बित्तिकै 12 वर्षदेखि निरन्तर रगत बग्ने त्यो रोगबाट उनले तुरुन्तै त्यति नै खेर उनले छुटकारा पाएको छ। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले पनि त्यो रोगबाट छुटकारा, त्यो रोगमाथि विजय तपाईँले प्राप्त गर्नुहुनेछ, किनकि येशूले दाम चुकाइसक्नु भएको छ। सुन्नुहोस्, दुईवटा घोषणामा पहिलो घोषणा चाहिँ म येशूभित्र छु, म स्वस्थ छु। तपाईँले हरेक दिन हरेक पल तपाईँलाई याद हुँदाखेरि तपाईँले घोषणा गर्नुपर्ने, यदि तपाईँ रोगमा हुनुहुन्छ भने, रोगसँग जुझ्दै हुनुहुन्छ भने, रोगसँग लड्दै हुनुहुन्छ भने, हरेक पल तपाईँको मुखबाट यो घोषणा गर्नुहोस्, म येशूभित्र छु, म स्वस्थ छु। जो जति हामीले येशूलाई विश्वास गरेका छौँ, हामी येशूभित्र छौँ। येशूभित्र हामी स्वस्थ छौँ, किनकि उहाँले हाम्रो निम्ति कोर्राको चोट खानुभएको छ। उहाँको कोर्राको चोटको कारणले गर्दाखेरि हामी निको भएका छौँ। परमेश्वरको वचन यसरी भन्छ, पहिलो पत्रुस 2:24 उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। तपाईँ येशूभित्र हुनुहुन्छ, तपाईँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ। शारीरिक अवस्था जस्तोसुकै होस्, डाक्टरले दिएको रिपोर्ट जस्तोसुकै होस्, वचनको रिपोर्टमा चाहिँ तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ आत्मामा स्वस्थ हुनुहुन्छ। जसै यो कुरा तपाईँले घोषणा गर्नुहुन्छ, यसले तपाईँको मनलाई स्वस्थ बनाउँछ। अनि सुन्नुहोस्, यदि तपाईँको आत्मा स्वस्थ छ, मन पनि स्वस्थ भयो भने यो स्वस्थता तपाईँले आफ्नो शरीरमा पाउनुहुन्छ। तपाईँको घोषणा चाहिँ हृदयको विश्वास प्रकट भएको, हृदयमा जे छ त्यो मुखबाट प्रकट भएको। अनि सुन्नुहोस्, जसै तपाईँले मुखबाट घोषणा गर्नुहुन्छ, यसले तपाईँको हृदयमा विश्वास हुनको लागि पनि सहायता गर्छ। एकखेप जब तपाईँले विश्वास गर्नुहुन्छ नि उहाँको वचनमा, विश्वासले सब कुरा परिवर्तन गर्छ। घोषणामा ठुलो शक्ति छ। इनफ्याक्ट प्रभुको वचनले यसरी भन्छ मर्कुस 11:23 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। घोषणामा ठुलो शक्ति छ। पहिलो नम्बर तपाईँले घोषणा गर्नुपर्ने चाहिँ म येशूभित्र छु, म स्वस्थ छु। यो चाहिँ तपाईँले आफ्नो वास्तविक परिचयलाई मुखबाट प्रकट गरिरहनु भएको छ। तपाईँको त्यो परिस्थितिले, तपाईँको त्यो रोगले, तपाईँको त्यो पहाडले तपाईँको परिचय, तपाईँको वास्तविक परिचय, तपाईँ को हुनुहुन्छ, तपाईँसँग को हुनुहुन्छ भन्ने त्यो सत्यता सुन्नु परेको छ। अनि सुन्नुहोस्, प्रभुको वचनले भन्छ त्यो पहाड खसी जानेछ। तपाईँ को हुनुहुन्छ ख्रिस्टमा त्यो प्रकट गर्नुहोस्। म येशूभित्र छु, म स्वस्थ छु। डाक्टरले जेसुकै भनोस्, मेरो शरीरको अवस्था जस्तोसुकै होस्, म विश्वासले जिउँछु, देखिएको कुराको आधारमा होइन। म लेखिएको कुराको आधारमा जिउँछु, देखिएको कुराको आधारमा होइन। I live by faith and not by sight. धेरै विश्वासीहरू फेल खानुको एउटा कारण चाहिँ जे देख्छ उनीहरू त्यो विश्वास गर्छ। तर सुन्नुहोस्, हामी चाहिँ जे विश्वास गर्छौँ त्यो देख्छौँ, जे लेखिएको छ उहाँको वचनमा त्यो विश्वास गर्छौँ, अनि जे हामी विश्वास गर्छौँ त्यो हामी देख्छौँ, पहिला आत्मामा अनि पछि शारीरिक रूपमै प्रकट भएको अवस्थामा हामी त्यो देख्छौँ। हर पल तपाईँले यो घोषणा गर्नुहोस्, म येशूभित्र छु, म स्वस्थ छु, म येशूभित्र छु, म निको भएको छु, म येशूभित्र छु, म स्वस्थ छु। अनि अर्को घोषणा चाहिँ जुन रोगसँग तपाईँ लडिरहनु भएको छ, भन्नुहोस्, ओइ रोग, त्यो रोगको नाम लिएर, यदि त्यो ग्यास्ट्रिक हो भने ओइ ग्यास्ट्रिक, यदि त्यो प्रेसर हो भने ओइ प्रेसर, यदि त्यो पेटको दुखाइ, ढाडको दुखाइ हो भने ओइ ढाडको यो दुखाइ, नाम लिएर, तपाईँलाई नाम थाहा छ भने नाम लिएर येशूको नाममा मेरो शरीरबाट निस्किजा, यो आदेश तपाईँले गर्नुहोस्। किनकि म तपाईँलाई बताउन चाहन्छु, उहाँले यो अधिकार तपाईँ र मलाई दिनुभएको छ। मैले अघि नै भने, येशूको बोलीले लाजरस निको भयो, येशूको बोलीले अन्जुरको रुख सुक्यो, येशूको बोलीले आधी बेरी सुक्यो। त्यही येशूले तपाईँ र मलाई के भन्नुभएको छ भने मर्कुस 11:23 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। प्रभु येशूले यहाँनिर भन्न खोज्नुभएको कुरा चाहिँ 22 पदमा चाहिँ परमेश्वरमा विश्वास राख भनेर भन्नुभएको छ। परमेश्वरमा विश्वास राख अनि हृदयमा शङ्का नगरिकन आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर तिमीले जे पनि भन्छौ तिम्रो निम्ति त्यस्तै हुनेछ। पहाडको बारेमा परमेश्वरलाई नभन्नुहोस्, परमेश्वरमा भरोसा राखेर त्यो पहाडलाई तपाईँको जीवनबाट, तपाईँको बाटोबाट हटिजाने आज्ञा दिनुहोस्, किनकि येशूले दाम चुकाउनु भएको छ अनि येशूले त्यो शक्ति र अधिकार हामीलाई दिनुभएको छ। अर्को 16 अध्यायमा तपाईँले यस्तो पाउनुहुन्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेसँग यो चिन्ह हुनेछ। त्यो चिन्हहरूमध्ये एउटा चाहिँ तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। येशूले दाम चुकाइसक्नु भएको छ। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, रोगलाई निको पार्न सक्ने शक्ति, अभिषेक र अधिकार आज प्रभु येशूले तपाईँ र मलाई दिनुभएको छ। जसै हामी रोगीहरूमाथि हात राख्छौँ, प्रार्थना गर्छौँ, तिनीहरू निको हुनेछ। जसै हामी रोगीमाथि हात राखेर त्यो रोगलाई डाँट्छौँ, त्यो रोगीहरू निको हुनेछ। सेम त्यसरी नै यो अधिकार, यो अभिषेक ममा छ भन्ने विश्वास गरेर तपाईँलाई जुन रोगले दुःख दिइरहेको छ, येशूको नाममा, म तपाईँलाई बताउन चाहन्छु, येशूको नाममा, येशूको नाममा भएको शक्ति र त्यो अधिकारमा विश्वास गरेर डाँट्नुहोस् त्यो दुखाइलाई, त्यो रोगलाई, त्यो प्रेसरलाई, त्यो सुगरलाई, त्यो ग्यास्ट्रिकलाई, जे पनि छ तपाईँलाई दुःख दिइरहेको, येशूको नाममा जा मेरो शरीरबाट, येशूको नाममा जा मेरो शरीरबाट। तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नुहुन्न भने यो घोषणाले तपाईँको जीवनमा काम नगर्न पनि सक्छ। तर तपाईँ यदि परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ भने यो घोषणाले निश्चय नै काम गर्छ। एकचोटि यो कुरालाई आफ्नो जीवनमा प्रयोग गरी हेर्नुहोस्, किनकि परमेश्वरको वचन शक्तिशाली छ। परमेश्वरको वचनले काम गर्छ। यति नै छ, त्यो वचनमा तपाईँ र मैले विश्वास चाहिँ गर्नुपर्छ। यदि तपाईँ र म उहाँको वचनमा विश्वास गर्छौँ भने उहाँको वचनले निश्चय नै काम गर्नेछ। यो दुईवटा घोषणालाई तपाईँको जीवनमा त्यो रोगसँग लड्नको लागि प्रयोग गरिहेर्नुहोस्। निश्चय नै यो घोषणाले तपाईँको जीवनमा काम गरेको तपाईँले पाउनुहुनेछ। परमेश्वरको यो वचनले तपाईँको हृदयमा शान्ति र तपाईँको शरीरमा स्वस्थता ल्याउन्। जय मसीह।